यो उफ्रिन्छ, यो भरे समस्या गर्ने केटा भने यो फाइदा छ क्या। अनि सबले हामीले पकाउँदा कसरी खिचा थियो?
चाख्दै गरेको राम्रो आउँदैन होला। म त पकाउँदा पकाउँदै।
फटाफट फटाफट।
अहो चमेरा हौ, चमेरा।
दर्शकले नमस्कार, म सन्तवीर लामा यतिखेर ताङ्खुवा खोलाको दोभानमा छु र यहाँ आज 2079 साल फागुनको 20 गते शनिबारको दिन हामी पिकनिक पत्रकार महासङ्घको एउटा सानो टोली, पत्रकार महासङ्घ धनकुटा शाखाको एउटा सानो टोली आज यो ताङ्खुवा खोलामा सानो वनभोज कार्यक्रममा सहभागी भइरहेका छौँ।
महासङ्घको होइन हौ।
र यहाँ हामी करिब करिब 10-15 जनाको एउटा टोली छ र सबै साथीहरू समेटिनु भएको छैन, आउन भ्याउनु भएन कतिपय साथीहरू। हामी यहाँ आज यो ताङ्खुवा खोलामा त्यही कोही साथीहरू यता फाक्सा ढुङ्गामा पकाउँदै हुनुहुन्छ, यहाँ तपाईँहरूले फाक्सा पनि देख्न सक्नुहुन्छ, यहाँ पकाउँदै हुनुहुन्छ। हाम्रा चाहिँ नि खनिजका केन्द्रीय सदस्यज्यू एकदमसँग थाल मार्दै हुनुहुन्छ भात खानुको लागि। यहाँ लोकल कुखुराको सुप यता पर तयार हुँदैछ, भात पाकिसकेको छ अघि नै।
यो यसमा चाहिँ अलिक पोल्नु पर्ने
यहाँ चाहिँ हाम्रो महासङ्घको अध्यक्षज्यू, पत्रकार महासङ्घ धनकुटा अध्यक्षज्यू चाहिँ नि जुत्ता धुँदै हुनुहुन्छ। यो चाहिँ ताङ्खुवा र निबुवा खोलाको दोभान भन्दै हुनुहुन्छ। यो चाहिँ धनकुटा नगरपालिकाको लाग्छ होला। यो चाहिँ यो साइड चाहिँ तपाईँको धनकुटा नगरपालिकाको 2 नम्बर वडा पर्छ, छथरजोरपाटीको 3 नम्बर वडा पर्छ। खोला छ। यहाँ एकजना साथी चाहिँ नुहाउन थाल्नुभयो। फाक्सा हो, फाक्सा ढुङ्गामा पाक्दैछ। देखाउँछु। फाक्सा पकाउने साथी धेरैले त चिन्नुहुन्छ, उहाँ प्राय यस्तो वनभोजमा फाक्सा पकाउन साह्रै माहिर हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो राजा बासाले लोकल कुखुराको सुप बनाउँदैछ। उहाँ चाहिँ हाम्रो किराँत आठ पर्या गणराज्यको चाहिँ सञ्चार विभाग प्रमुख हुनुहुन्छ। अब पाक्न पाक्न लागेको छ। सुप चाहिँ अलिक भरिहालौँ है, सुप चाहिँ खानुपर्छ लोकल कुखुराको है। यता हाम्रो वकिल साहब चाहिँ नि जरुवाको पानी एकदमसँग चाहिँ जरुवाको पानी भर्दै हुनुहुन्छ। भरे भुँडी चाहिँ नदुखोस्, राम्रो हुनु पर्यो, शुद्ध हुनु पर्यो पानी। यो जरुवाको पानी उगाएर मिनरल वाटरमा भर्दै हुनुहुन्छ र उता कुखुराको मासुमा हाल्दै हुनुहुन्छ। लाग्छ यो शुद्ध हुनुपर्छ पानी, भरे पेट दुख्यो भने। हाम्रो अध्यक्षज्यू यहाँ धोएर आउनुभयो।
यो त
आँखामा बस्दा केही नलागेपछि यो दोहामा बसिराख्नु भएको छ हाम्रो महासङ्घ अध्यक्षज्यू।
अनि त्यसले गर्दा ढुङ्गाले यसरी
यो गङ्गाटा हो, हाम्रो जय किराँत कमान्डरले चाहिँ गङ्गाटा जिउँदै खाँदै हुनुहुन्छ। दाजु मिठो छ?
एकदम मिठो छ। यो अर्ग्यानिक हो है। यो खाना पाउने मान्छे भाग्य मान्छे अहिले
होइन, पोलेर खानुभयो काँचै खानुभयो?
पोलेर हो, भाइहरूले पोल्नुभयो। यो खाने पाउने मान्छे भाग्य मान्छे हो।
ल ल।
जसी प्रदेश मान्दैनौ मान्दैनौ।
तिते, यो चाहिँ तिते बन्दैछ। यो लोकल कुखुरा चाहिँ रस हालेर खानलाई भाइहरूले काट्दै हुन्छ। हाम्रो कर्मचारी भाइहरू हो, विशेष स्पेसल यो चाहिँ छुट्टै पिकनिक हो, तर हामी पत्रकार महासङ्घ सँगसँगै जस्तो अलिक तलतिर मासतिर भइरहेछ। अच्छा, तिते बन्दैछ, तिते तिते।
पुरामा चाहिँ पाइने आठ परे जातिको एकदम मिठो परिकार।
यसलाई आठपारे भाषामा चाहिँ के भन्छ?
तिते नै भन्छ दाइ, खै के भन्छ, तिते नै भन्छ जस्तो लाग्छ।
तिते हट भन्दैन होला हौ। सबै।
तपाईँ खानु नि त, म भिडियो गरिदिन्छु।